पास्टर जोनलाई सोध्नुहोस् पोडकास्टमा यहाँहरूलाई स्वागत छ। हामी धन्यवाद दिने र क्रिसमस छुट्टीको बीचमा छौँ, त्यसैले अहिले यो सोध्न अनुचित हुन सक्छ। तर जीवन नाउँ गरेको एक पोडकास्ट श्रोताले यो प्रश्न सोधिदिनका लागि लेख्छन्, पास्टर जोन, म सोच्दै थिएँ कि तपाईँ कसरी खन्चुवापनको पापलाई परिभाषित गर्नुहुन्छ?
मलाई लाग्छ कि खन्चुवापनको बारेमा कुरा गर्दा यसलाई अन्य पापहरूसँग तुलना गर्न उपयोगी छ अनि यो खाना जस्तो असल चिज र यसको आनन्द लिनु पनि कसरी पापपूर्ण बन्छ भनेर हेर्नु आवश्यक छ। उदाहरणका लागि यौन इच्छाहरू र तिनीहरूको अनुभव अस्तित्वमा हुनु आफैमा खराब छैन, तर त्यहाँ कामुकता जस्तो पाप पनि छ। कसैले तपाईँको प्रशंसा गरेको कुरामा आनन्द लिनु नराम्रो होइन, तर यो व्यर्थको महिमाको पाप बन्न पनि सक्छ। परमेश्वरले दिनुभएको विश्रामको आनन्द लिनु नराम्रो होइन, तर यो आलस्य वा अल्छीपनको पाप बन्न पनि सक्छ। उच्च आत्मसम्मानको आनन्द लिनु घमण्डको पाप बन्न सक्छ। अनि घर, गाडी, कम्प्युटर जस्ता निर्दोष कुराहरू पाउने इच्छा गर्नु लोभको पाप वा यदि तपाईँ आफूसँग ती कुराहरू छैनन् तर अरू कसैसँग छ भनेर रिसाउनुहुन्छ भने त्यो अझ खराब ईर्ष्याको पाप बन्न सक्छ। अनि भोजनको अधिक चाहना गर्नु वा त्यसैमा मात्र आनन्द लिनु चाहिँ खन्चुवापन बन्न सक्छ। मलाई लाग्छ यी सबै घातक भनाउँदा पापहरूमा वास्तवमा के भइरहेको छ भनेर हेर्यौं भने हामीलाई मद्दत हुनेछ। सबैभन्दा ठूलो प्रश्न यो हो कि परमेश्वरले दिनुभएका यी सबै असल कुराहरू पापपूर्ण कुराहरू हुँदा मानिसको हृदयमा के हुन्छ होला? के हुन्छ? र यो वास्तवमा खन्चुवापनको परिभाषाको बारेमा जीवनको प्रश्न सोध्ने सही तरिका हो। खन्चुवापन भोजनको असल दानको पापपूर्ण आनन्द हो। त्यसो भए के भयो त? के कुराले यसलाई पापपूर्ण बनायो? मलाई लाग्छ यस प्रश्नको उत्तर दिनुले खन्चुवापन भनेको के हो भन्ने कुरालाई स्पष्ट पार्छ। ती पापहरूको बारेमा कुरा गर्ने ऐतिहासिक तरिकाहरूमध्ये एक यो हो कि तिनीहरू अव्यवस्थित प्रेमहरू हुन्, वा अर्को तरिकामा भन्नुपर्दा ती अर्थहीन प्रेमहरू हुन्। परमेश्वरले हाम्रो आनन्दको लागि दिनुभएको निर्दोष कुराहरूको लागि तिनीहरू उचित र समान, अर्थात् ख्रिस्टको प्रशंसा गर्ने र परमेश्वरमा जरा गाडेको प्रेमबाट सुरु गर्छन्। तर पछि त्यस कुराहरू ठाउँ बाहिर र अनुचित अथवा असमान देखिन थाल्छन्। तिनीहरूले ख्रिस्टलाई उचाल्न छोड्छन् र बिस्तारै तिनीहरूले परमेश्वरमा जरा गाड्न छोड्छन्। बाइबलको वरिपरि रहेर यस विषयमा कुरा गर्न मलाई मद्दत गर्ने दुई खण्डहरू भनेको चाहिँ पहिलो तिमोथी 6:6-10 पद र फिलिपी 4:11-13 र 3:8 पद हुन्। त्यसैले एकैछिन ती खण्डहरूमाथि विचार गरौँ। पहिलो तिमोथी 6:6 पावल यसरी भन्दछन् कि सन्तुष्टिसहितको भक्ति नै ठूलो लाभ हो, अनि त्यो सन्तुष्टि परमेश्वरमाथिको सन्तुष्टि हो र यही कुराले हाम्रो अन्य सबै इच्छाहरूलाई राज्यपाल, मध्यस्थ, परिचालक र मार्गदर्शकको रूपमा काम गर्दछ। जब पावल पद 10 जान्छन्, उनले पैसालाई सम्बोधन गर्छन्, जुन आफैमा खराब होइन, यो हाम्रो उचित प्रयोगको लागि दिएको हो। उनले भन्दछन्, रुपैयाँ पैसाको मोह नै सबै किसिमका खराबीको जड हो। पैसाको लोभमा परेर कोही कोही विश्वासबाट कुमार्गतिर लागेका छन् र धेरै पीडाले तिनीहरूका हृदय घोचेका छन्। त्यसो भए के भयो त? पावलका अनुसार परमेश्वरमा भएको मिठो, गहिरो, व्यापक सन्तुष्टिद्वारा डोर्याइएको पैसाको प्रयोगलाई त्यो सन्तुष्टि गुमाउने र पैसाप्रतिको शक्तिशाली प्रेम र पैसाको लालसाको लोभले प्रतिस्थापन गरेको छ। त्यसैले परमेश्वरमा भएको सन्तुष्टि र पैसाको प्रयोगबीच सम्बन्ध छुट्टिएको छ र त्यो लङ्गरको अनुपस्थिति बिना एक उचित इच्छा व्यापक रूपमा चल्न थालेको छ र प्राणलाई नष्ट गर्न लागेको छ। जब कुनै कुरा खराब हुन्छ तब त्यसलाई अनुचित तरिकाले प्रयोग गरिन्छ। परमेश्वरमा भएको परम सन्तुष्टि वा आनन्द वा खुसी वा हाम्रो प्राणको महान मार्गदर्शक वा मध्यस्थ वा परिचालक हुन बन्द हुन्छ र जब त्यो बन्द हुन्छ सबै कुरा खराब हुन्छ। फिलिपी 4:11-13 पावलले यसरी भनेका छन्, खाँचो पर्यो भनेर मैले गुनासो पोखाएको होइन, किनभने जुनसुकै परिस्थितिमा भए पनि त्यसमा सन्तुष्ट रहन मैले सिकेको छु। कसरी होचिन र कसरी बढ्न म जान्दछु। पूर्णतामा होस् वा भोक प्यासमा होस्, प्रशस्ततामा होस् वा अभावमा होस्, सबै परिस्थितिमा सन्तुष्ट रहने रहस्य मैले सिकेको छु। जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। त्यसैले यहाँ पावलले ईश्वरीय जीवन जिउने रहस्य बताइरहेका छन्। त्यसमा भोजन, पैसा, आरामको र अरू बाँकी परमेश्वरले दिनुभएका असल दानहरूलाई उचित तरिकाले प्रयोग गर्ने रहस्य समावेश हुन्छ। उनी भन्छन् कि यो रहस्यले उनलाई प्रशस्तै हुँदा पनि र नहुँदा पनि सन्तुष्टि हुन सक्षम बनायो।
त्यसैले स्पष्ट रूपमा सन्तुष्टि विशेष कुरामा अथवा तपाईसँग कति छ वा छैन भन्नेमा निहित हुँदैन। यो नै क्रिस्चियन जीवनको रहस्य हो। अनि वास्तवमा यो के हो? यसको उत्तर फिलिपी 3:8 पदमा पाइन्छ, जहाँ पावलले भन्दछन्, ख्रिस्ट येशू मेरा प्रभुलाई चिन्न पाउने अमूल्य कुराको तुलनामा सबै कुरालाई म हानि नै ठान्दछु। ख्रिस्टलाई प्राप्त गर्न सकौँ भनेर उहाँको निम्ति मैले सबै कुराको नोक्सानी भोगेको छु अनि ती सबैलाई फोहोर मैला तुल्य म गन्दछु। पावलको सन्तुष्टिको रहस्य भनेको येशूमा पाएको सन्तुष्टि हो, अर्थात् यस्तो सन्तुष्टि जुन यति गहिरो र व्यापक छ कि यदि अरू सबै कुरा गुमाए तापनि उनले यो सन्तुष्टि गुमाउँदैनन्। पावलले यी दुई खण्डहरूमा वर्णन गरे झैँ जब परमेश्वरमा वा ख्रिस्टमा हाम्रो सन्तुष्टि देखिँदा यसले एक अद्भुत राज्यपाल, मध्यस्थ र परिचालकको रूपमा काम गर्दछ र सबै असल चिजहरूको प्रयोग गर्नमा मार्गदर्शन र नियन्त्रणको रूपमा काम गर्दछ। ती कुराहरू आफै पनि आफ्नो उचित स्थानमा असल बन्छन् अनि जब ती कुराहरूको आनन्द लिन्छ, तिनीहरू हामीलाई परमेश्वरको भलाइको अभिव्यक्तिको रूपमा आनन्दित हुँदछन्। त्यसैले म खन्चपनलाई भोजनको आनन्दको रूपमा परिभाषित गर्नेछु, जसले हाम्रो जीवनको प्रेममाथि शासन गर्नुहुने परमेश्वरमा पाउने सन्तुष्टिबाट अलग गराउँदछ। जब परमेश्वरमा हाम्रो सन्तुष्टि फिक्का हुन्छ, खानेकुराले तुरुन्तै आफ्नो स्थान लिन्छ। अनि हाम्रो जीवनमा यस्तो भइरहेको छ भने त्यहाँ चारवटा प्रमाणहरू छन्। पहिलो, भोजनले हाम्रो शरीर अर्थात् पवित्र आत्माको मन्दिरमा पार्ने हानिकारक प्रभावहरूप्रति हामी शोकित हुन्छौँ। दोस्रो, गलत खानामा मूर्खतापूर्ण तरिकाले खर्च गर्दा हामी आफ्नो पैसाको भण्डारेपन गर्ने तरिकाप्रति उदासीन हुन्छौँ। तेस्रो, हामी खानालाई हाम्रो समस्याहरूबाट छुटकारा पाउने र हाम्रो दुःख वा हाम्रो असुविधाको लागि औषधिको रूपमा प्रयोग गर्न थाल्छौँ। चौथो, परमेश्वरको आनन्द उठाउने तरिकाको रूपमा हामी भोजनको आनन्द लिन छोड्छौँ। हामी भोजनको भलाइमा परमेश्वरको भलाइको स्वाद चाख्न छोड्छौँ र हामी परमेश्वरको भलाइलाई भोजनको भलाइले प्रतिस्थापन गर्न थाल्छौँ। यो खन्चुवापन हो। त्यसैले मलाई लाग्छ कि खन्चुवापन भनेको यही नै हो। यो कुरा हामी माझ अस्तित्वमा छ भन्ने चिन्हहरू यिनै हुन्। अनि हाम्रो जीवनका बाटोहरूमा थुप्रै नियन्त्रण र अनुशासनहरू समावेश हुन सक्छन्, तर अन्तमा एकमात्र बाटो तब हुनेछ जब येशू ख्रिस्ट मार्फत परमेश्वर स्वयं हाम्रो प्राणलाई सन्तुष्टि दिने भोजन बन्नुहुन्छ अनि उहाँमा भएको हाम्रो सन्तुष्टि नै सबै भोक र इच्छाहरूको शासक र परिचालक बन्नेछ।